बाट भगवानले हरि नाम लिएर अवतारले जाने काम गर्नुभयो र ग्राहको मुखमा परेको गजेन्द्रलाई उनै हरि भगवान परमात्मा परमेश्वरले उद्धार गर्न जाने काम गर्नुभयो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले यो पहिलो अध्यायमा विस्तार गरेर जाने काम गर्नुभयो भन्ने सम्म कथा विस्तार गरियो। अब दोस्रो अध्यायमा गएर राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, हे भगवान, अब जलचर जन्तु ग्राह, थलचर जन्तु हात्ती, अब त्यो ग्राहको मुखमा परेको हात्तीलाई पशु योनिमा रहेकालाई पनि भगवानले किन उद्धार गर्नु पर्यो, के कारणले उद्धार गर्नुभयो, त्यो पनि मलाई बताउन जाने काम गर्नुहोस् भएर जब सोध्न जाने काम गर्नुभएको थियो। त्यसपछि शुकदेव स्वामीले भन्नुभयो के भन्दाखेरि एउटा त्रिकुट नाम गरेको पर्वत थियो समुद्रमाथि उठेको, अनि एउटा सुन चाँदी फलामले बनेको चारवटा टुक्रा टाकुरा भएको हुनाले त्यो पर्वतलाई नै त्रिकुट भएर भनिन्थ्यो। र त्यो पर्वतमा विभिन्न किसिमका वनस्पतिहरू वृक्षहरूले सुसज्जित थियो अनि जमिनमा पनि विभिन्न किसिमका मसिना घाँसहरूले भरिभराउ थियो। त्यसको छाया समुद्रमा पर्न गएको हुनाले मानव त्यो समुद्रभित्र नै मरकत मणि बिछ्याएको छ कि भन्ने जस्तो जस्तो भान हुने त्यस्तो किसिमको शोभा देखिन्थ्यो। जुन पर्वतमा समुद्रको छालले हिर्काएको हुनाले मानव त्यो समुद्र पहाडको चाहिँ पाउ नै त्यो समुद्रले धोइदिएको हो कि पखालिदिएको हो कि भन्ने त्यस्तो भान पनि पर्न जाने काम गरेको गर्दथ्यो। ती जङ्गलमा आँप भयो, प्रियाला भयो, कटहर भयो, अनि पारिजात भयो, अनेक किसिमका नाम गरेका बेल आदि गरेका वनस्पतिहरू रहन गएका थिए। र त्यहाँ एउटा तलाउ पनि रहेर गएको थियो, जुन तलाउमा हाँसहरू चखेवाहरू खेल्दथे, जुन तलाउमा कमल फुलेर त्यहाँ केसरहरू झरेर मानौ त्यो जमिन सामान्य जस्तो देखिन्थ्यो, तर त्यहाँ भएका माछा र गोहीहरूले पानी हलाउँदाखेरि मात्रै याद हुन्थ्यो कि यो तलाउ रहेछ, यहाँ माछाहरू बस्दा रहेछन्, गोहीहरू बस्दा रहेछन् भन्ने भान हुन्थ्यो। त्यो तलाउमा स्वर्गका अप्सराहरू इन्द्रहरू पनि आएर बेला बखतमा जलक्रीडा गर्दथे। त्यस्तो किसिमको चाहिँ तलाउ रहन गएको थियो। र एक दिनको कुरो हो, त्यो जङ्गलमा विहार गर्ने भएका हात्तीको बथान ग्रीष्म ऋतुको गर्मी घामको अवस्थामा घामले तातेर अब जलक्रीडा गर्नु पर्यो भएर ती हात्तीको बथान त्यही तलाउतिर आए। त्यसरी आउँदाखेरि जङ्गल बाक्लो जङ्गलमा जङ्गल पार्दै मलार्दै आएका त्यो जङ्गलमा भएका स्याल खरायोहरू चाहिँ हात्तीको बथानको त्यो शब्दले डराएर फर्केर भाग्दथे। त्यस्तो बनाउँदै बनाउँदै त्यो हात्ती पनि त्यही तलाउमा आएर हात्तीले सुँडले पानी झिकेर ती छावाहरूलाई अनि ढोईलाई मजाले नुहाइदियो र अनि पानी पनि पिलायो, खुवायो, तिर्खा मेटायो, आफूले पनि पानी पियो। अनि त्यसपछि त्यो तलाउमा डुबेर एकछिन आनन्द लिन पर्यो, पौडी खेल्न पर्यो भनेर डुबेको थियो। त्यही बेलामा नै त्यही भित्र रहेको ग्राहले त्यो हात्तीको खुट्टामा एकदमसँग च्याप्प मुखले समातेर दारा गाडिहाल्यो। त्यसको प्रहारबाट मुखले दाराले टोक्दाखेरि हात्तीलाई ज्यादै नै पीडा भएर हात्ती बाहिर पानीबाट बाहिर निस्कन पनि निकै बल गर्यो। अनि हात्ती बाहिर निस्कन बल गर्ने ग्राह चाहिँ हात्तीलाई पक्रेर पानीतिरै तान्ने यस्तो किसिमको गर्न थाले। ती दुईटा जन्तुहरूको हात्ती र ग्राहको बिचमा ताना तान भयो। धेरै समय धेरै कालसम्म उनीहरूको बलका तोडका तोड तान्न थाले। बिस्तार बिस्तार जलमा भएका जन्तुको बल जलमा भन्दाखेरि बढी बोल्छ, उसले नै तान्न थाल्यो। हात्ती त थल पृथ्वीमा घुम्ने जन्तु भएको हुनाले जलमा उसलाई त्यति बल आउन सकेन, ऊ कमजोर हुँदै गयो। त्यो अवस्था देखेर उसको ढोईले, उनका छावाहरूले सबैले नै निकै बल गरे, निकै बल गरे उसलाई उम्काउनको निमित्त, तर केही लागेन। त्यो अवस्थामा निकै समस्या पर्यो। अनि मनमनले विचार गरे कि त्यो हात्तीले, ओहो आज मलाई जसले पक्रिएको छ यो त मेरो काल भएर आएको रहेछ। यो काल रूपी साँपको चाहिँ बन्धनमा परेपछि कसैले पनि उम्कन पाउँदैन। त्यसबाट उम्कनको निमित्त, त्यसबाट मुक्ति पाउनको निमित्त बिना भगवान परमात्मा परमेश्वरको सहारा बिना अरू कसैको पनि हुँदैन भन्ने यस्तो किसिमको चाहिँ ज्ञान उसलाई पहिला प्राप्त हुन जाने काम गर्यो। र अनि त्यसपछि अब म यिनै परिवारको सहयोगमा उम्कन सक्दिनँ, मलाई त त्यस्तो किसिमको एउटा शक्ति आएर अठ्याएको छ जसको अठ्याइबाट म उम्कन सक्दिनँ। अब त्यसबाट उम्कनको निमित्त भगवान्कै सहारा लिनुपर्छ, उनै भगवान्का शरणमा जान्छु म भएर अनि त्यो हात्तीले भगवान्को शरणमा जान्छु भएर त्यहाँनिर जाने काम गर्यो। र यी कुराहरू चाहिँ दोस्रो अध्यायमा भइसकेको थियो। र अब तेस्रो अध्यायमा गएपछि अनि त्यो गजेन्द्र हात्तीले के भनेर भगवानको ध्यान गर्न थाल्यो त भनेदेखि के भन्छ, ओम नमो भगवते तस्मै यत यत चितात्मकम पुरुषाय दिविजाय परेशाय धीमहि। हे भगवान, सच्चित आनन्द स्वरूपले रहनुभएका पुरुषको रूपमा, आदि पुरुषको रूपमा रहनुभएका भगवान, परभन्दा पर रहनुभएका, आदि अन्त्यमा केही नभएका उनै परमात्मा परमेश्वर म तपाईँको नै ध्यान गर्दछु। किनभनेदेखि यो संसारलाई चैतन्य दिएर सबैको आत्मामा विराजमान हुने सर्वव्यापी भगवान हुनुहुन्छ, तर पनि हामीलाई कुनै किसिमको त्यो चेतना दिन सक्नु भएको छैन, जसका कारणले, जसका चेतनाले हजुरलाई चिन्न सकेका छैनौँ। यस्ता भगवान परमात्मा परमेश्वरको शरणमा पर्दछु म भएर बारम्बार उनै भगवानको नमस्कार गरेर स्तुति गर्न थाले। तस्मै नम परेशाय ब्रह्मण्ड सक्दै अरूपाय रूपाय नम आश्चर्य कर्मणे। हजुरका कर्महरू त आश्चर्यजनक छन्, कसैले कल्पना गर्न सक्दैन। आफ्ना भक्तजनहरूको निमित्त के बन्न सक्नुहुन्न र? कहिले बराह बँदेल पनि बन्न सक्नुहुन्छ भक्तको उद्धारको निमित्त, कहिले गोही पनि बन्न सक्नुहुन्छ, कहिले घोडा पनि बन्न सक्नुहुन्छ, कहिले माछा पनि बन्न सक्नुहुन्छ। अनेक रूप आफ्ना भक्तहरूको उद्धार गर्नका निमित्त अनेक रूप धारण गरेर भक्तहरूको उद्धार गर्ने भएका हे भगवान तपाईँलाई नमस्कार छ। सत्वगुणी भक्तहरूको लागि सत्वगुणी बनेर सेवा गर्ने यस्ता भगवानलाई म ध्यान गर्दछु। जुन भगवान परमात्मा पर यस्तो रूपमा रहनु भएको छ, कसैको छालाको आँखाले देख्न सक्दैन, ज्ञान रूपी आँखाले मात्रै देख्न सकिन्छ। म तिनै भगवानलाई पुरुष पनि होइन, स्त्री पनि होइन, नपुंसक पनि होइन, यो पनि होइन, त्यो पनि होइन, त्योभन्दा पर पर रहेको एक मात्रै शक्ति स्वरूप सर्वव्यापी जुन भगवान परमात्मा परमेश्वर हुनुहुन्छ, उनै भगवानको म ध्यान गर्दछु भनेर यसरी ध्यान गरिरहनु भएको अवस्थामा भगवान परमात्मा परमेश्वरले देख्नुभयो, थाहा पाउनुभयो, आज मेरो भक्त हात्तीलाई ग्राहले यसरी गोडामा खुट्टामा पक्रिएर दुःख दिइरहेको छ र यस्तो अवस्थामा पनि मलाई सम्झेको छ, म उनै मेरो भक्त गजेन्द्रको रक्षा गर्दछु भनेर गरुडमा भगवान चतुर्बाहु नारायण चढ्नुभयो र सवार भयो। टाढैबाट गरुडमा आउनुभएका भगवानलाई गजेन्द्रले देख्यो अब बन्धनमा परेको, अर्काको पन्जामा परेको हात्तीले अर्थ के दिन सक्छ र? मन मात्रै दिएको थियो। अब तलाउमा फुलिरहेको फुल सुँडले टिपेर भगवान्लाई अर्पण गर्यो। अनि त्यो देख्ने बित्तिकै भगवान्लाई पनि यस्तो महसुस भयो कि मेरो भक्तलाई यति दुःख भयो, गरुडको वेगमा जाँदाखेरि पनि ढिलो हुने भयो, उसलाई सुरक्षा गर्नको लागि भएर आफू गरुडबाट झर्नुभयो र आँखा झिम्क्याउने समयमा नै एकदमसँग त्यहीँ नै आइपुग्नु भयो र हात्तीको सुँडमा समातेर भगवान्ले बाहिर निकाल्नुभयो र सुदर्शन चक्र प्रहार गर्नुभयो ग्राहको मुखमा र अनि ग्राहबाट हात्तीलाई मुक्ति गराउन जाने काम गर्नुभयो। त्यतिखेर नै त्यो हात्ती त भगवानको पार्षद भएर निस्कियो, अङ्गरक्षक भएर निस्कियो। अनि त्यो ग्राह पनि उत्तिखेर के भयो त, गन्धर्व भएर निस्किन जाने काम गर्यो। यसरी भगवानको कृपा दृष्टि प्राप्त हुने बित्तिकै उत्तिखेर हात्ती ग्राहको मुखबाट पनि मुक्त भयो। मुक्ति मात्रै भएन कि भगवानको कृपा दृष्टि हुने बित्तिकै पार्षद बन्यो, उता गन्धर्व पनि बन्न जाने काम गर्यो। यसरी भगवानको अपरम्पार कर्म रहन गएको छ, भक्तहरूको लागि यसो गर्नुहुन्छ। त्यस कारणले महाराज तपाईँ पनि यसरी भक्त बन्नुहोस्, भगवान्प्रतिको भक्ति ध्यान मनन चिन्तन गर्नुहोस्। तपाईँलाई जेलले आएर पक्रे तापनि तपाईँलाई मुक्ति गराइदिन्छ, चिन्ता मान्नु पर्दैन भएर शुकदेव स्वामीले राजा परीक्षितलाई भनेका छन्। त्यस कारणले तपाईँहरूलाई पनि दुःख पीर बाधा पर्न गयो भनेदेखि के गर्ने? त्यो दुःखको सागरबाट पीडाबाट मुक्त गर्नको निमित्त भगवानको भक्त बन्नुहोस्, ध्यान गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्। अनि त्यो बन्धनबाट, त्यो दुःखबाट, त्यो पीडाबाट तपाईँहरू पनि मुक्त हुनुहुन्छ भनेर शौनकादिलाई सूत नाम गरेर बताउनु भएको थियो। त्यही कुराहरू पनि यहाँहरूले पनि बुझ्नुहोस् र यो पनि ज्ञान लिनुहोस्।